जय श्रमिक। आज लम्ब्यू बगानको 70 दिनको अनसन पुगिसकेको छ। लम्ब्यू बगानको 70 दिनको अनसन पुगिसकेको छ र 17औं दिनमा आज यो मिटिङ बोलाइएको छ, जुन चाहिँ मिटिङमा चाहिँ प्रथमपल्ट त्रिपक्षीय मिटिङमा चाहिँ जुन चाहिँ मालिक पक्ष, युनियन पक्ष र सरकार पक्षबाट हुने हो। यसमा चाहिँ प्रथमपल्ट पिएफ अफिसलाई पनि, पिएफ अफिसको डिपार्टमेन्टलाई पनि बोलाइएको हो र पिएफ अफिसकोबाट दुईजना इन्फोर्समेन्ट अफिसरहरू उपस्थित रहेको छ भित्र र मालिक गोविन्द गढ पनि हुनुहुन्छ र युनियनहरू सबैजना, अपरेटिङ ट्रेड युनियनहरू सबैजना हुनुहुन्छ 6वटा। र त्यसको साथसाथै यहाँनिर सरकार पक्षबाट एएलसी, डिएलसी, एएलसी, डिएलसी, एएलसी, डिएलसीहरू हुनुहुन्छ है। अनि यो परिस्थिति हेर्दाखेरि चाहिँ अहिलेसम्मको अपडेट पुरा स्पष्ट छ कि मालिकले मिटिङ पछि मिटिङ, मिटिङ पछि मिटिङ गरेर अहिले पनि उहाँ एग्रिमेन्ट नै गराउनु पर्ने उहाँको बुद्धिमै रहेको छ। एग्रिमेन्ट गराएर उहाँको बुद्धिमा रहेछ, एग्रिमेन्ट गराएर यो आन्दोलनको मोमेन्टमलाई तोड्ने उहाँको इन्टेन्सन रहेको छ। उहाँहरूले भन्नुहुँदैछ पिएफको पैसा पनि किस्ती किस्ती कुरा मात्रै गर्नुहुन्छ, तर कति किस्ती, कहिलेसम्मको किस्ती, कति पैसा, त्यसको बारेमा कन्क्रिट केही पनि विदाउट प्लानिङ ग्यारेन्टी पनि छैन। पिएफ अफिसबाट हामीले कुरा गऱ्यौँ कि उहाँहरूले किस्ती रुपियाँ दिनु, पहिला किस्तीको लागि ड्राफ्ट दिनुभएको छ अरे 11,17,000को। त्यो किस्तीको पनि कुन चाहिँ ब्याङ्क छ ग्यारेन्टी दिएको छैन, कुन चाहिँ ब्याङ्कले त्यो ड्राफ्ट चेकको लागि पनि 72वटा इन्स्टलमेन्ट, उयो इन्स्टलमेन्टको चेक बुझाएको छ अरे, त्यसको पनि कुनै ब्याङ्कले ग्यारेन्टी दिएको छैन। विगतको दिनमा हामीले थाहा पाएको कुरा हो, ग्रेच्युटीको कुरा गर्दाखेरि ग्रेच्युटीको त हात हातमा हो, ग्रेच्युटीवालाहरूलाई त तपाईँहरूलाई उयो दिएको, चेक दिएको, चेक दिँदै खुसी पार्दै भरे ब्याङ्कमा जाँदाखेरि पैसै छैन त्यो एकाउन्टमा। त्यस्तो प्रकारको धन्धलेबाजी गर्ने मालिक, माफियाबाजी चलाउने मालिक यहाँनिर गोविन्द गर्गले चाहिँ आजको मिटिङमा उहाँले यस्तो यस्तो कुरा गर्नु परेपछि ग्रेच्युटीको पनि कुरा त्यही अरे, हामी त्यति जे छ त्यही गरेर दिन्छु, हाजिरा पनि के अरे, हाजिरा स्यालेरी पनि आउँदो हप्तामा दिन्छु, मतलब कुनै कन्क्रिटै छैन। आज त आउँदाखेरि त उहाँले त यदि वर्कर्सको ट्रस्ट उहाँहरूले जित्नु हो भने त उहाँले त सर्टन एमाउन्ट त आज नै हामी लु यस्तो वर्कर्सको सेयर, वर्करको हाजिराबाट काटेको पिएफको पैसा 12% काटेको पैसा त वर्करहरूको त दिनुपर्ने हो आज नै। उहाँ त यो पैसा त कहाँ दिनुपर्ने हो? सो that उहाँ र म्यानेजमेन्ट र यो श्रमिकहरूको बिचको ट्रस्ट, गुमिएको ट्रस्ट चाहिँ जित्नुको लागि त यो पैसा त लिएर आउनुपर्ने हो। तर उहाँले खालि आश्वासन लिएर आउनु भएको छ, उहाँले खालि बयानबाजी मात्रै लिएर आउनु भएको छ। र हो त्यही कारण हामीहरू हाम्रो स्पष्ट बयान यो छ कि हाम्रो प्रश्न के रह्यो भन्दाखेरि चाहिँ वर्करहरूको काटेको पैसा 4 करोड जतिको पैसा वर्करहरूको गोजीबाट काटेको पिएफको पैसा चाहिँ कहाँ छ भन्दाखेरि उहाँले भन्नुभयो कम्पनीमा छैन। कम्पनीमा छैन त त्यसमा वर्करहरूको पैसा लिएर चाहिँ कहाँ छ यो पैसा? Where is the money deducted from workers pocket? पिएफको पैसाबाट हामीले गर्दाखेरि उहाँ एक 10 मिनट चाहिँ चुप्पा लागेर बस्नुभयो, कोही बोलेन, हामी पनि बोलेनौँ, उहाँ पनि बोल्नु भएन। त्यसको बादमा हामीले डिमान्ड राखेको छौँ कि यो मिटिङको सल्युसनको बाटो तब खोलिन्छ जब चाहिँ उहाँले चाहिँ श्रमिकहरूको पैसा चाहिँ उहाँले दिनुहुन्छ। श्रमिकहरूको आफ्नो हाजिराबाट काटेको उहाँको सेयरको हामीले कुरा गरेको होइन, अहिले श्रमिकहरूको सेयरबाट पैसा काटेको दियो भने चाहिँ बाटो चाहिँ त्यहाँबाट पन्चिन्छ भनेर हामीले भन्दाखेरि उहाँहरू अहिले सल्लाह गर्नुहुँदैछ, सल्लाह गरेर भित्र के गर्नुहुँदैछ। तर हाम्रो बयान स्पष्ट छ, हामीलाई जहिले पनि लम्बीको श्रमिकहरू मान्दै मान्दैन, बुझ्दै बुझ्दैन भन्ने बाहिर यो वक्तव्य छाडिदिएको छ, नेरेटिभ गरिदिएको छ। तर हामी हेर्नुहोस्, पिएफको पैसाको 12 करोड 11 करोडको पिएफको पैसादेखिको हामी आएर वर्कर्सको सेयरको हामी यो कुरा गर्दैछौँ, ट्रस्ट गेन गर्नु लागि तपाईँले यो दिनुपर्छ भन्दैछौँ। तर मालिक चाहिँ खालि आश्वासनबाट अगाडि बढेकै छैन, मालिकले कुनै प्रकारको गरेको छैन, हाजिराको कुरा मात्रै गर्छ, यो मात्रै गर्छ, यो मात्रै गर्छ, अग्रिमेन्टको मात्रै कुरा गर्छ, तर पैसा भने ठोस रूपमा उहाँले गरेको छैन। अब उहाँलाई लाग्दै होला कि लम्ब्युका आन्दोलनले केही पनि गरेको छैन, उहाँको खबरीहरू होला कमानमा, यसले केही पनि गरेको छैन भनेर लागिरहेको होला। तर लम्ब्युको आन्दोलन चाहिँ लम्केर चाहिँ पहाडपट्टि र तराईपट्टि कसरी अब फस्टिने छ, यसको चाहिँ अब लम्ब्यु बगानको मालिकले गर्दामा चाहिँ अब आउँदो दिनमा पिएफ अफिसले सिज गर्यो, सिज ताला लगायो, अब पिएफ अफिसको टाउकोमा पनि पऱ्यो यो कुरा। पिएफ अफिस कसको अधीनमा हो? सेन्ट्रल गभर्मेन्टको अधीनमा हो।
लेबर डिपार्टमेन्टको टाउकोमा पनि पर्यो। लेबर डिपार्टमेन्ट कसको अधीनमा हो? स्टेट गभर्मेन्टको अधीनमा हो। अब चाहिँ यो मालिकको यो जङ्गल राजले गर्दामा चाहिँ अब हामी श्रमिक वर्गको आन्दोलनले चाहिँ आउँदो दिनमा यो राज्य, यो सत्ताले चाहिँ आउँदो दिनमा चाहिँ श्रमिकहरूको निम्ति कानुन किन बनाइँदैन? श्रमिकहरू यस्तो डरलाग्दो श्रमिकहरूको गोजीको पैसा खाँदा पनि मालिकलाई चाहिँ राम्रोसँगले कारवाही किन हुँदैन? मालिकको एउटा कम्पनी 30 करोड करोडको क्यापिटल उस भएको कम्पनीहरू छ। त्यस्तो कम्पनीहरू 45वटा कम्पनी छ। गोविन्द गर्ग र सौरभ गर्ग दुईजना डिरेक्टर भएको कम्पनी त प्रशस्तै छ। हामीले स्टडी गर्दाखेरि हामीले समस्त डिटेल्सहरू दिइसकेका छौँ र हामीले हाम्रो स्पष्ट भनाइ हो कि वर्कर्सको सेयर दिनु पर्यो, एक नम्बर। अर्को चाहिँ टी एक्टको 16 क्लज अनुसार कुनै पनि बगान यस्तो प्रकारको स्थितिमा छ भने सेन्ट्रल गभर्मेन्ट र टी बोर्डको हातमा त्यो पावर छ कि त्यो बगानहरू चाहिँ आफ्नो हातमा लिएर यो कमानहरू चलाउन सकिन्छ। आज यो बगान उदाहरण हुनसक्छ लम्ब्युलाई, यदि सेन्ट्रल गभर्मेन्टले यस्तो गर्यो भने। स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्ट एउटै छ, उदाहरण हुनसक्छ। भोलिको दिनमा बन्द कमानहरूको सञ्चालनको बाटो खोलिन सक्छ। त्यही कारण अब हामी सरकारलाई यहाँबाट नम्र निवेदन गर्न चाहन्छौँ कि अब मालिकलाई चाहिँ कानुनमा उभ्याउनु पर्यो, कानुनको कटघरामा उभ्याउनु पर्यो र अब सरकार चाहिँ खालि हात माथि राखेर चाहिँ खालि मिटिङ मात्रै बोलाएर हुँदैन। सरकारले कन्क्रिट स्टेप्स लिनु पर्यो। कन्क्रिट स्टेप्स फर किसको लागि? कमानहरूको राम्रो व्यवस्थापन र राम्रो म्यानेजमेन्ट र राम्रो environment, so that tea industry जसले चाहिँ दार्जिलिङलाई चिनाएको, जसले चाहिँ हजार हजार करोडको रेभेन्यू एभ्री इयर दिन्छ यो सरकारलाई, यो गभर्मेन्टलाई, त्यो इन्डस्ट्रीलाई बचाउनुको लागि चाहिँ अब नौलो सरकारले यो इन्डस्ट्रीको लागि चाहिँ कन्क्रिट स्टेप्स लिने समय आएको छ।
मिटिङको डिटेल्स हामी त यही भन्छ, हामी त बारम्बार यहाँ डायरीमा हेर्नु न कति चाहिँ लेख्यो होला मैले चाहिँ। अब उसले स्यालेरी ड्युको कुरा गर्दा पनि है नेक्स्ट विक दिने, हेर्नुहोस् है, एलटीको कुरा गर्दा भइहाल्छ, उसको त स्पेसिफिक टाइम जोनै छैन एउटा पर्टिकुलर। अनि इभन जब हामीले वर्करको सेयरको कुरा गरिरहेछौँ बारम्बार, तब उहाँले बारम्बार इन्स्टलमेन्टकै कुरा गर्नु भइरहेछ होइन। हामी इन्स्टलमेन्टमा, तिमी इन्स्टलमेन्टमा दिन्छौ होइन, इन्स्टलमेन्टमा प्रोसेस गर्छौ होइन, कुरा चाहिँ यहाँनिर पनि छ उहाँको डायलग, इन्स्टलमेन्टमा दिने कुरा पनि भएको छैन राम्रो, उसले के भन्छ प्रोसेस गर्छौ भनेर। र हामीले बारम्बार हाम्रो यही टेक राखिरहेका छौँ कि तिम्रो पैसा छैन के छैन त्यो हाम्रो म्याटर होइन नि त होइन। उसले इरिगेसन लगायो अरे, उसले के गर्यो त्यो हाम्रो म्याटर होइन। हाम्रो सिम्पल कुरा छ, हाम्रो वर्करको 250 रुपियाँबाट काटेको 30 रुपियाँ चाहिँ तिमीले देऊ, त्यो पैसा दिँदै गर भन्ने हो, जुन चाहिँ हाम्रो अप्रोक्सिमेटली 4 करोड जस्तो पैसा छ। र उसले यदि यो दिँदैन भने हामीले त बारम्बार भनिरहेछौँ सरकारले यसमा हस्तक्षेप गरिदियोस्, या त लिज खारिज गरिदियोस्, या त वर्कर्स कोअपरेटिभ सोसाइटी बनाएर चलाउने अरू पनि धेरै धेरै प्रबन्धहरू छ नि त हाम्रो गभर्मेन्टमा, हाम्रो रुल्समा। र अब फर्दर यदि यो मालिकले यसरी नै पैसा नदिने, ऊ अडिग भएर टेकेको छ, हेर्नुहोस् वर्करले त बार बार फ्लेक्सिबल भइरहेको छ, यत्रो यत्रो पैसा छ, तर मैले वर्करको कहाँसम्म आइसकेको छु कि वर्करको सेयर दिँदै गर भन्ने। अब यदि वर्करको सेयर पनि उसले मानेन भने त्यहाँदेखि उता हामी पनि यो आन्दोलन अझै कहाँ पुऱ्याउनु पर्ने हो, के गर्नुपर्ने हो, त्यसको पनि हामी भावी रणनीतिहरू।